नेपाली प्रजातान्त्रिक आन्दोलनका शीर्ष हस्ती नेपाली काङ्ग्रेसका संस्थापक एवं देशका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपीको जन्मजयन्ती विभिन्न कार्यक्रम गरेर मनाइएको छ। बीपी कोइरालाको जन्म भएको थियो। राजनीतिमा बीपी र नेपाली साहित्यमा विश्वेश्वरको नामबाट कोइरालाको परिचय स्थापित छ। कोइराला जहानिया राणा शासनदेखि पञ्चायती निरङ्कुशताको विरुद्धको लडाईँका एक अथक योद्धा थिए भने नेपालमा सबैभन्दा पुरानो राजनैतिक दल नेपाली काङ्ग्रेसको संस्थापक तथा प्रजातन्त्रको लागि क्रान्ति सफल पारेर उनले नेपाली राजनैतिक आकाशमा गर्विलो इतिहास बनाएका थिए। जहानिया राणा शासनको जर्जर अवस्थाबाट मुलुकलाई स्वतन्त्रतामा ल्याउन सजिलो थिएन, तर उनले कठोर सङ्घर्ष गरेर नेपालमा प्रजातन्त्रको बिउ उमारेका थिए। बीपीको राजनैतिक जीवन भारतको स्वतन्त्रता आन्दोलनबाट प्रारम्भ भएको थियो। इस्वी सम्वत 1930मा बीपीलाई भारतीय स्वतन्त्रता आन्दोलनमा लागे बापत 3 महिनासम्म बेलायती सरकारले कैद गरेपछि उनको राजनैतिक जीवन प्रारम्भ भएको पाइन्छ। उनले बनारसबाट हिन्दू विश्वविद्यालयबाट राजनैतिक तथा अर्थशास्त्र विषयमा स्नातक तथा कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर पूरा गरेका थिए। विद्यार्थी जीवनपछि दार्जिलिङमा कानुनी पेसामा समेत आबद्ध थिए। जीवनभर प्रजातन्त्रका लागि लडेका बीपी शालीन, सुझबुझ र गम्भीर चिन्तन, अदम्य साहसी नेता भएकै कारण उनी नेपाली राजनीतिमा समेत चम्किलो ताराको रूपमा परिचित छन्। 36 वर्षको उमेरमा गृहमन्त्री बनेका कोइराला 2015 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 स्थान प्राप्त गरेपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। नेपालको प्रजातान्त्रिक समाजवादी आन्दोलनका प्रतीकको रूपमा बीपीको परिचय नै बनेको थियो। वरिष्ठ पत्रकार कमल कोइरालाले बीपी कोइरालालाई साहित्यिक पत्रकारको रूपमा चित्रण गरेका छन्। तत्कालीन अवस्थामा शारदा नामक साहित्य पत्रिकामा बीपीले साहित्य पत्रकारको रूपमा लेख रचनाहरू प्रकाशित गर्ने गरेको वरिष्ठ पत्रकार कोइरालाले स्मरण गरे। उनले बीपीले नेपालको राजनीतिक साहित्य क्षेत्रमा पुर्याएको योगदान नयाँ पुस्ताले भुल्न नहुने धारणा पनि व्यक्त गरे।
बीपी कोइरालाको आफ्नो साहित्यहरू पनि एउटा पत्रकारिताकै अङ्ग हो, प्रकाशनकै अङ्ग हो। यस हिसाबले बीपी कोइराला नेपालको एउटा पत्रकार पनि हुनुभयो, समीक्षाको त प्रकाशकै, गुप्त प्रकाशकै हुनुभयो। म अब तपाईँहरूको यो छ कि आज पत्रकारिता, आज फेरि बीपी कोइरालाले गल्ती पनि गर्नुभयो, जस्तो महेन्द्रले छोडेपछि इन्डिया जान हुँदैन थियो, त्यहाँबाट यो सशस्त्र विद्रोह त मरिगे गर्न हुँदैन थियो, त्यो कृष्णप्रसाद भट्टराईले मान्नु भएन, जानु भएन उहाँ। खैर फेरि बीपी कोइरालाले पछि बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन, त्यो सिक्किमको एनेक्सेसनपछि त्यो बीपीले बुझ्नुभयो कि इन्दिरा गान्धीको डिजाइन अर्कै छ, कुटिल छ। अनि त्यसपछि उहाँ नेपाल फर्केर आउनुभयो कि यो सशस्त्र विद्रोह गरेर नेपालमा चाहिँ यो उल्टो काम हुनेछ।
वरिष्ठ पत्रकार कोइरालाले बीपी सशस्त्र क्रान्तिको नेतृत्व गरेर भारत निर्वासनमा जाने कुरा पनि भने गल्ती गरेको बताए। अर्का वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष हरिहर बिरहीले बीपीले लोकतन्त्रलाई स्थापित गराउनका लागि एउटा मुखपत्रको रूपमा पत्रिका सञ्चालन गर्ने सोच राखे पनि त्यो अधुरो रहेको बताए।
अथवा अरूको हो भनेर उहाँ सोच्नुहुन्न थियो। बनारसमा यहाँका कैयौँ पत्रकारहरू, कैयौँ सिआइडीहरू पत्रकारको रूपमा उहाँ गएर उहाँको विचार बुझ्नलाई उहाँ जान्थे। तर यो मान्छे शङ्कास्पद मान्छे हो भन्ने थाहा पाएर पनि उहाँ सहज रूपमा भेट्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, यताको जानकारी लिनुहुन्थ्यो, आफ्नो विचार निर्धक्कसँग भन्नुहुन्थ्यो र तिमी छाप्न सक्दैन होला मेरो विचार भनेर पनि उहाँ भन्नुहुन्थ्यो। उनीहरू होइन हामी छाप्छौँ भन्थे, तर यहाँ आएपछि उल्टै बीपी कोइराला त यसरी शानले बसेको रहेछ, सुरक्षा गार्ड भारत सरकारले दिएको रहेछ भनेर झन् उल्टो कुराहरू यहाँ लेख्ने गर्दथे। तर उनीहरूले त्यसरी टिप्पणी गर्लान् भन्ने थाहा पाउँदा पाउँदै पनि बीपीले यो भेदभाव गर्नु भएन कि यो कम्युनिस्ट हो अथवा यो राजावादी हो अथवा यो को हो भनेर कुरा उहाँले व्यक्ति हेरेर भन्नु भएन। सबैलाई नै समान रूपको व्यवहार गरेर एउटा उदार व्यवहार जुन प्रदर्शन गर्नुभयो, यो अहिलेका राजनीतिज्ञहरूले, राजनीतिक कर्मीहरूले सिक्नुपर्ने धेरै कुराहरू रहेका छन्। बीपीलेको पत्रकारिता क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, समाज परिवर्तनका सन्दर्भमा अरू विषयहरूमा पनि देशलाई बचाउने, जोगाउने कुरोमा र मुलुकका सबै जाति वर्गबीच समन्वय गराउने कुरामा उहाँको योगदानको धेरैले चर्चा गरिरहेका हुन्छन्।
वरिष्ठ पत्रकार किशोर नेपालले बीपी कोइरालाले मुलुकका लागि ठूलो योगदान दिएको उल्लेख गर्दै यसबाट सिकेर अघि बढ्न नयाँ पुस्ताका पत्रकारलाई पनि आग्रह गरे।
छटपटी नै छैन, आफैप्रति केन्द्रित छ समाज। अब यस्तो आफैप्रति केन्द्रित समाजलाई सुधार्नु, त्यसलाई चाहिँ एउटा लिएर आउनु, त्यसलाई एउटा गति दिनु भनेको धेरै कुरा हो। नयाँ पत्रकार साथीहरूले हामीले जे गऱ्यौँ गऱ्यौँ, कति गऱ्यौँ कति गर्न सकेनौँ थाहा छैन, तर नयाँ आउने पत्रकार साथीहरूले भोलिको नेपाल, भोलिको नेपाली संचार, भोलिको नेपाली समाचार पत्र, रेडियो जे भन्नुहोस्, अनलाइन जे भन्नुहोस्, ती सबैको पुग्ने गरी तिनीहरूलाई चाहिँ नि बलियो बनाउनुहोस्। आफ्नो भाषामा चाहिँ तपाईँको संयम ल्याउनुहोस्। हाम्रो अहिले सबैभन्दा भाषा चाहिँ तपाईँको भाषा नै चाहिँ नि हाम्रो भाषाको दुर्गुण हुन थालेको छ। त्यसको प्रयोगले गर्दाखेरि, त्यस कारणले सही प्रयोग पनि गर्न जान्नु पऱ्यो। खालि हामी टेक्निकल्ली हामी इन्टरनेटमा गयौँ भनेर तपाईँले नचलाएसम्म एआईले केही पनि गर्दैन। तपाईँले पोट्याटो लेख्नुभयो भने अनि खोज्न थाल्छ तपाईँ पोट्याटो हो कि अरू पोट्याटो हो भनेर।
उनले नयाँ पुस्ताका पत्रकारले नेपाली भाषाको दोहन हुन नदिने गरी पत्रकारिता गर्नुपर्ने आवश्यकता पनि औल्याए। वरिष्ठ पत्रकार नेपालले आफैप्रति केन्द्रित नेपाली समाजलाई देश र जनताको पक्षमा लैजाने काममा पनि पत्रकारहरूले विशेष भूमिका निर्वाह गर्नुपर्ने बताए। विक्रमसम्म 2004 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गर्दै बीपी संस्थापक नेता बनेका थिए भने बीपीले पार्टी सङ्गठन गर्दा नै राष्ट्रिय लोकतन्त्र र समाजवादको नाराको प्रतिपादन गरेका थिए। बीपीले मेलमिलापको नीति आत्मसात गर्दै भारतमा निर्वासित जीवन त्यागेर ज्यानको बाजी लगाएर फर्किएपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग थपिएको थियो। बीपीले राजादेखि दलहरू अटाउने किसिमको नीति लिएर फर्किएपछि मात्र जनमत सङ्ग्रह भएसँगै दलहरू सक्रियता बढेको थियो भने त्यसो त 2016 सालको विपी कोइरालाको नेतृत्वको प्रथम जननिर्वाचित सरकारले वैज्ञानिक भूमि सुधार लगायतका प्रशस्त समाजवादी कार्यहरू ल्याएको थियो, तर जनतालाई सर्वोपरि राखेर गरेको राजनीतिबाट तत्कालीन राजा महेन्द्रलाई सही भएन। निर्वाचित सरकारलाई अपदस्थ गरी प्रधानमन्त्री बीपीलाई सेनाको बलमा 8 वर्ष बन्दी समेत बनाइएको थियो। 8 वर्ष प्रवास र पुनः स्वदेश फर्केर पञ्चायत विरुद्ध लड्दा कठोर कारावास र सङ्घर्षमै उनको जीवन बितेको थियो। समयानुकूल बीपीको मेलमिलापको नीति अझै सान्दर्भिक रहेको छ। बीपीले आफ्नो जीवनका अन्त्यसम्म पनि देश र जनताका लागि अर्पण गरे। राजनैतिक सिद्धान्त र आदर्शमा कहिले पनि कसैसँग सम्झौता गरेनन्। मानिसले ठुलो होइन असल बन्नुपर्छ भन्ने मूल मन्त्र र राष्ट्रिय मेलमिलापको नीतिले नै बीपी काङ्ग्रेसका मात्र नेता नभएर देशकै राजनैतिक मुहार फेर्ने नेता बन्न सफल भएका थिए।